7 वर्षदेखि मनोरोगको औषधि खाँदै आएकी चौतारा साँगाचोकगढी नगरपालिकाकी चन्द्रवती थापा गाउँमै निशुल्क उपचार र परामर्श लिन पाउँदा निकै खुसी हुनुभयो। किनभने उहाँलाई उपचारका लागि धुलिखेल वा काठमाडौँ धाउनुपर्ने बाध्यता थियो। कुनै बेला त साथी नपाएर अस्पताल जान नसक्दा पीडा झेलेर बस्नु पर्थ्यो। अहिले नगरपालिकाले विशेषज्ञ डाक्टर सहितको निशुल्क सेवा दिएपछि सहज भएको छ।
म आफ्नै कुरा गर्दाखेरि म धुलिखेल गएर उपचार गरिरहेको थिएँ होइन। अनि धुलिखेल गएर उपचार गर्दाखेरि धेरै समस्या हुन्थ्यो, कोही बेला पैसाको अभाव होइन, कोही बेलामा चाहिँ अब टाइमको अभाव हुन्थ्यो। अहिले चाहिँ हामीलाई यहाँ नगरपालिकामा आएपछि धेरै सुविधाहरू भएको छ।
बलबहादुर तामाङ 12 वर्षदेखि मानसिक स्वास्थ्य समस्यासँग जुधिरहनु भएको छ। सुरुमा रोग पहिचान नहुँदा धामी झाँक्रीको भर पर्नुभयो, तर उहाँको बिरामी झन बढ्दै गयो। नगरपालिकाले नै शिविर सञ्चालन गरेपछि बलबहादुरलाई पनि काठमाडौँ धाउनुपर्ने बाध्यता हटेको छ।
आफ्नै गाउँमा आफ्नै ठाउँमा आएर चाहिँ यसरी जचाइदियो भने हामीलाई धेरै नै सजिलो हुन्छ नि। यो भनेको कुरो त अब आफ्नो ठाउँमा भयो, त्यत्रो खर्च गरेर जानु पर्थ्यो भने गाउँमै आएर यस्तो उपचार गरिदियो भने धेरैलाई सुविधा हुन्छ नि, हामीलाई त धेरै राम्रो छ नि, यो त।
अघिल्लो वर्षभन्दा यस वर्ष मानसिक रोगका बिरामी बढेको नगरपालिकाको तथ्याङ्कले देखाएको छ। पारिवारिक समस्या, नकारात्मक सोच, सामाजिक सञ्जालको अनावश्यक प्रयोग, आत्मग्लानि, महत्वाकांक्षा बढ्नु तथा गरिबीका कारण मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरू बढ्दै गएको नगरपालिकाको सर्वेक्षणले देखाएको छ। समयमै उपचार पाउने र नियमित औषधिको प्रयोग गर्ने हो भने मानसिक रोग निको हुने भएकाले नगर क्षेत्रका मनोरोगीको तथ्याङ्क संकलन गरी निशुल्क उपचारसहित परामर्श दिएको हो।
त्यो औषधि त त्यति धेरै सजिलै बाहिर लिने कुरा पनि होइन रहेछ र अर्को कुरा चाहिँ हामीले टेन्डरबाट ल्याउने औषधि पनि होइन रहेछ। हामीले छुट्टै त्यसको कोटेसनबाट भने पनि केही औषधि ल्याएर उहाँहरूलाई चाहिँ निःशुल्क वितरण गर्ने पनि कार्यक्रम राखेका छौँ। यसमा चाहिँ हामी अलिक संवेदनशील भएको हुनाले मान्छेको ज्यानै जाने र अनाहकमा त्यत्तिकै चाहिँ अब भनौँ न हामीले कोसिस गर्दाखेरि उहाँहरूलाई बचाउन सक्ने सम्भावना भएको हुनाले हामी प्रयत्नशील भएर यो काममा लागेका छौँ।
नियमित औषधि सेवन र परामर्श नगर्दा धेरै पीडा हुने बिरामीहरू बताउँछन्। कतिपय बेला त आफूले बोलेको कुरा र गरेको कामको समेत हेक्का नहुने हुँदा समाजमा अपहेलित हुनुपर्ने मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू बताउँछन्। अहिले नगरपालिकाले नियमित उपचार, परामर्श र केही बिरामीको नियमित सेवन गर्नुपर्ने महँगा औषधि निशुल्क उपलब्ध गराइदिएकाले ठूलो राहत मिलेको उनीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।